नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लोकसेवा अन्तर्गतको आइक्यू सिरिजमा। आज हामी यस आइक्यू सिरिज अन्तर्गत र्याङ्किङ अर्डर टेस्टको कुरा गर्छौं र यसबाट इक्जाममा आउने र सम्भावित प्रश्नहरू हल गर्छौं। आजको यो पार्ट 1 हो। अन्य जानकारीको लागि पार्ट 2, 3 र 4 सम्म हुन्छ, त्यो पनि हेर्नुहोला। अब आज हामी पार्ट 2 सुरु गर्छौं। पार्ट 2 मा छ र्याङ्किङ अर्डर टेस्टको first question. In a row, position of Raj from left side is 27th. अगाडिबाट 27औं स्थानमा छ राज भन्ने मान्छे, अनि Raj from right side is 34th. Find the total number of person. त्यहाँ चाहिँ राज भन्ने मान्छे अगाडिबाट हेर्दाखेरि 27औं स्थानमा, पछाडिबाट हेर्दाखेरि 34औं स्थानमा छ भने त्यहाँ जम्मा मान्छेहरू कति छन् फाइन्ड गर भनेर सोधेको छ। अब यस्तो खालको क्वेसन आयो भने हामी कसरी गर्ने, अब त्यो हामी फर्स्टमा ट्रिकहरू सिक्छौँ। अब यसरी लेफ्ट ह्यान्ड साइड भनेको छ एल हुन्छ, राइट ह्यान्ड साइड भनेको छ राइटबाट भनेको छ आर हुन्छ। L plus R minus 1 गरायो भने टोटल आउँछ। यो हाम्रो फर्मुला हो। अब यति एउटा फर्मुला जान्यो भने हामीहरूले सबै सल्भ गर्न सक्छौँ। थोरै ट्रिक चाहिँ लाउनुपर्छ। अब यहाँ हेर्दाखेरि इन अ रोमा position of Raj from left side भनेको एल इक्वल टु कति आयो, 27 आयो। त्यस्तै गरेर आर इक्वल टु 34 आयो र माइनस 1 गर्दाखेरि 27 प्लस 34 गर्दा कति हुन्छ, 61 माइनस 1 भनेको 60 आयो। यसको पोजिसन कति भयो, 60। 60 के अरे यो यसमा टोटल सङ्ख्या भनेको 60 भयो नम्बर। अब यहाँ हामीलाई नम्बर सोधेको छ, यो भनेको टी हो। T equal to L plus R minus 1 गरायौँ, 60 भयो, टोटल नम्बर आयो। अब यस्तै गरेर हाम्रो छ in a row of 16 persons, 16 जना मान्छे छन्, यसमा चाहिँ टोटल दियो टी इक्वल टु 16 दियो। अब त्यस्तै गरेर position of A from left side, left साइडबाट भनेपछि एल दियो, एल भनेको कति दियो, 12 दियो पोजिसन। अनि त्यस्तै गरेर position of A from right side चाहिँ फाइन्ड गर भनेको छ हामीलाई, आर इक्वल टु what भयो। हामी यही फर्मुला लाउँछौँ। यो फर्मुला लाउँदाखेरि यो आर इक्वल टु अनि यो आउँदा यता घट्छ, 1 आउँदाखेरि जोडिन्छ। अब यहाँ हेरौँ हामी 16 छ, 16 माइनस 12 हुन्छ अनि प्लस 1 हुन्छ। अब यो गर्दाखेरि 4 प्लस 1 भनेको 5 हुन्छ र यसको पोजिसन फ्रम राइट साइड चाहिँ कति रहेछ एन्सर, यसको एन्सर हाम्रो 5 आयो, यसको एन्सर कति आयो यहाँ चाहिँ 60 एन्सर आयो टोटल चाहिँ। अब हामी थर्ड टाइपको, यो चाहिँ अलि फरक टाइपको प्रश्न छ। यसमा हेरौँ, राजेश अगाडिबाट 20औं स्थानमा छ, अगाडिबाट 20औं स्थानमा छ भनेर चाहिँ यसमा चाहिँ फिगर गराएर गर्छौँ हामी। यस्तो फिगर गरायौँ, यो चाहिँ टोटल नम्बर हो र यो टोटल नम्बरमा अगाडिबाट 20औं स्थानमा छ, 20औं स्थानमा कुन छ भन्दा राजेश छ, यहाँ आर लेख्छौँ। र त्यस्तै गरेर यो अगाडिबाट यसरी, अनि त्यस्तै गरेर सरोज पछाडिबाट 23औं स्थानमा छ। अब यहाँबाट यो सरोज चाहिँ कति स्थानमा छ, 23औं स्थानमा छ, एस लेख्छौँ। यो चाहिँ कहाँबाट हो, पछाडिबाट छ, 23औं स्थानमा छ। अब राजेश अगाडिबाट 28औं स्थानमा आफ्नो स्थान साटासाट गरेपछि, आफ्नो स्थान साटासाट गर्ने भनेको यिनीहरूले स्थान साटे, स्थान साटिसकेपछि यो आर भयो, यो एस भयो र यो हुने बित्तिकै यिनीहरू चाहिँ कहाँ पुग्यो भन्दाखेरि अब राजेश अगाडिबाट 28औं स्थानमा, यो राजेश थियो यहाँ कतिमा पुग्यो, 28औंमा पुग्यो, यो 28औं स्थान हो राजेशको। अब यो राजेशको 28औं स्थान हो र यो पछाडिबाट यो सरोजको 23औं स्थान हो भनेपछि यो चाहिँ यहाँबाट यो चाहिँ लेफ्ट भयो, यसलाई राइट मान्न सक्ने भयो हामीले। र यसरी गर्दाखेरि अब यसको पोजिसन हेर्दा अब यहाँ हेरौँ, यहाँबाट यो कति स्थानमा छ, 28औं स्थानमा छ, 28 भयो। अनि यताबाट यो 23औं स्थानमा छ, प्लस 23 भयो। अनि हामी के गर्छौँ, माइनस 1 गर्छौँ। अब माइनस 1 गर्दाखेरि कति हुन्छ, इक्वल टु 28, 8 3 9 10 11 भनेपछि 51 माइनस 1 हुने भयो, 50 हुने भयो। भनेपछि अब यहाँ लाइनमा कति छन् भनेर सोधेको छ, जम्मा टोटल नम्बर चाहिँ लाइनमा 50 जना छन्। अब हामीले यस्तो खालको न्युमेरिकलमा सबैभन्दा ख्याल गर्नुपर्ने भनेको लेफ्टबाट प्लस राइटबाट माइनस 1 इक्वल टु टोटल हुन्छ। यो फर्मुला याद गरिसकेपछि फर्स्ट टाइपको यस्तो टाइपको हामी र्याङ्किङ अर्डरको क्वेसनको एन्सर मिलाउन सक्छौँ। यस्तै अन्य जानकारीको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोला।